मञ्चमा आफ्नो विचार प्रस्तुत गर्न मौका दिनुभएकोमा र कार्यक्रम सञ्चालक समितिलाई पनि धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका सभापतिज्यू, सामाजिक कार्यमा निरन्तर लागिरहनुभएका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू र अन्य अतिथिगण, दुधको दुध र पानीको पानी गर्ने निस्वार्थ निर्णायक मण्डल र हामीलाई ज्ञानको ज्योति दिएर यति मेहनत गरेर यहाँसम्म आउन सहयोग गर्नुभएका हाम्रा आदरणीय गुरु सबिना नेसा मन्सुरीज्यूलाई म आफ्नो मुटुबाट धन्यवाद दिन चाहन्छु र मलाई निरन्तर साथ दिएर मेरा प्यारा साथीहरू तथा सम्पूर्णमा म चम्पा कुमारी तर्फबाट स्वीकार्नुहोस् मेरो अभिवादन। आज मनोकामना सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेका यस वक्तृत्व कला प्रतियोगितामा महिला हिंसा र यसको प्रभाव भन्ने शीर्षकमा म आफ्नो विचार प्रस्तुत गर्न सभा अध्यक्ष महोदयसँग अनुमति चाहन्छु। धन्यवाद। माया, करुणा र दयाको खानी, सौन्दर्यको रानी लक्ष्मी, सरस्वती र भवानीको रूपमा पुज्ने देवी, हरेक दुःख कष्टलाई आत्मसात गरेर सुखको साथमा बस्ने आमा, बहिनी, दिदी, बुहारी, स्वास्नी र सहनशीलताको अद्भुत प्रतिमूर्ति हुन् महिला। सामाजिक आर्थिक संस्कृतिको नाममा हाम्रो समाजमा गर्ने अमानवीय अनैतिक क्रियाकलापहरू जस्तै दाइजोको नाममा महिलाले कुटपिट गर्ने, बलात्कार, बाल विवाह, बहुविवाह, छाउपडी प्रथा, पुरुषको तुलनामा महिलालाई कमजोर देखाएर हेप्ने र गर्भ छोती हुँदा जबरजस्ती गर्भपतन गर्न लगाउने, शारीरिक मानसिक स्थान र यौन जन्ने र घरेलु हिंसा जस्तो दर्दनाक र डरलाग्दो अवस्था हो महिला हिंसा। इतिहासको पाना पल्टाएर हेर्दा महिलाले देवी मानेर उच्च सम्मान र आदर प्रदान गरिएको छ। भगवत गीतामा पनि उल्लेख गरिएको छ, यत्र नारी यस्तु पूजन्ते रमन्ते तत्र देवता। अर्थ, जहाँ नारीको पूजा हुन्छ, जहाँ नारीको सम्मान हुन्छ, त्यहाँ देवताको वास हुन्छ र देवताहरू पनि रमाउने गर्छ। तर विडम्बना, हाम्रो समाजमा केही नीच सोच भएका पापीहरूले धर्म र संस्कृतिको नाममा आफै विभिन्न कुप्रथाहरू निर्माण गरेर महिलाको जीवनलाई अन्धकारमा धकेलेका छन्, जसको कारण महिला र देशमाथि धेरै नकारात्मक प्रभाव गर्न गएको छन्। महिलाको घरबाट लिने सर सम्पत्ति, विद्युतीकरण, गहना आदिको कारणले एउटा छोरीको आमा बुवाले छोरीलाई पठाउनको लागि पैसा जम्मा गर्नुको सट्टा त्यसको दाइजोको लागि पैसा जम्मा गर्नुहुन्छ, त्यसको बिहेको लागि पैसा जम्मा गर्नुहुन्छ, जसको कारण चेलीबेटीहरू पढ्न नपाई पिछडिएका छन्। र त्यसमा पनि ससुराको मन बमोजिम दहेज पाइएन भने छोरीमाथि घरेलु हिंसा गर्ने, त्यसलाई कुटपिट, शारीरिकमाथि कष्ट दिने गर्दछन्। महिलाको स्मरण शक्ति पुरुषभन्दा पनि बढी भएर आज ठुलो ठुलो पदमा महिलाले हेर्न पाइँदैन। किन? किनकि हाम्रो समाजमा महिलाहरू बढी पढ्दा आफ्नो प्रतिभा देखाउँदा समाजका मानिसहरू अनेकौँ थरीका कुरा गर्न थाल्छन्। जस्तै छोरी बढी पढेर के गर्छन्, पछि ससुरा गएर त्यहाँ कामकाज नै गर्नु छ, छोरी बढी पढ्दा हातबाट निकल्न सक्छ वा बिगार्न सक्छ आदि अरूको कुरा के गर्ने। म आफै एउटा छोरी भएर यो कुरा सुनेको छु र भोगेको पनि छु। अहिले पनि दुर्गम क्षेत्रमा महिनावारी हुँदा घरबाट टाढै रहेको छाउपडीमा बस्नुपर्छ। यसबाट एउटा महिलाको आत्मविश्वास र मनोबलको हत्या हुन्छ र त्यो आफूलाई कमजोर ठानेर आफ्नो जीवन र भविष्यलाई नष्ट पार्छिन्। अहिले पनि दुर्गम क्षेत्रमा महिलालाई बोक्सीको नाममा बहिष्कार र पिटकुट समेत गरिएको छ। भगवान्ले महिलाहरूलाई अद्भुत शक्तिहरू प्रदान गर्नुभएको छ, जसको प्रयोग गरेर हामी देशको विकास गर्न सक्छौँ। महिलाहरू गर्भवती हुँदा डाक्टरहरूसँग चेक जाँच गराएर त्यसको छोरी हुँदा छोरा हुँदा ठिक छ, यदि छोरी हुँदा त्यसले पेटमै नै मारिदिन्छ। दाइजो दिनु, किनकि दाइजो दिनुपर्छ, जुन कि अहिले दुनियाँमा पनि आएको छैन। छोरी घरबाट बाहिर जाँदा समाजका मानिसहरू अनेक थरीका कुरा गर्न थाल्छन्, त्यही छोराहरू बाहिर जाँदा समाजका मानिसहरू केही पनि भन्दैन। छोरीलाई हामी छोरै जस्तो ज्ञान दिउँ न, त्यो पनि एक दिन गएर ठुलो मान्छे बन्छ अनि हामीहरूले दाइजो दिनु पर्दैन। जस्तै छोराहरू आज पढेर ठुलो ठुलो मान्छे बनेको छन् र तिनीहरूको आमा बुवामाथि घमण्ड भइहालेको छ कि मेरो छोरा आज पढेर यति ठुलो मान्छे बनेछ, म यति दहेज लिन्छु। किन? किनकि हाम्रो देशमा महिलाहरू नबढी परेको कारणले यति दाइजो दिनु परिरहेछ। वास्तवमा आज एउटा महिला नै अर्को महिलाको ठुलो दुश्मन बनेको छ। एउटा महिला नै आफू आफ्नो छोरी बहिनीहरूलाई कमजोर बनाउने गर्छ। त्यस्तो महिलाले आफ्नो सोच बदल्नुपर्छ अनि गएर महिलाको उन्नति हुन सम्भव छ। हामी महिला हिंसाको सुरक्षा देश वा विश्वबाट होइन, आफ्नो गाउँ वा समाजबाट नै गर्नुपर्छ भन्ने नाराको साथ महिला हिंसाको अन्त्य गर्ने म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याई यस मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद।